लु आज चाहिँ बिहानै गोरु जोत्न लागेको हामी चाहिँ हतार भयो, पानी परेर हेर्दा त खोल्सा खोल्ची नमुङ खोला त आवाज गर्नु थाल्यो घाँसमा।
नाइ हाम्रोमा चाहिँ आज चल्दैछ हतार। ल्याउनु आँटिसक्यो होला। टिटी पक पक।
के हो आमा, झरी च्याउ पलाउनु थाल्यो अरे आमा?
च्याउ पलाउनु थाल्यो जङ्गलमा।
लु अब चाहिँ च्याउहरू पनि पलाउनु थाल्यो अरे। निछोजे छोजे पनि गएको बिहान नै आज गोरु जोत्नुपर्छ भनेर।
पानी आयो भने चाहिँ मुढा धुन्छु च्याउ पलाइहाल्छ।
निछोजु सुत्दैछ क्या यो त माथि नै।
भित्रै पानी आयो फेरि नि दामी भयो दामी।
अब त फुर्केहरू घाँसको दुख हुँदैन।
हाम्रो चाहिँ यहाँनिर जोत्दैछ दादाहरूले चाहिँ। अन्त म चाहिँ गाईलाई खोलीहरू दामसारी दिएर सकेँ, जोत्दैछ। म चाहिँ अलिकति हौ छ छ छ एउटा त्यतै छ, दामसा काटेको छेउछाउतिर होला। काँटा पुऱ्याउनु गएको हो, आएर नानीहरू चाहिँ फेरि तल छ, बोजू र नानी चाहिँ तल कमेरेमा। हामी यहाँ अदुवाबारी जोत्दैछ नि त, अदुवा रोप्नुको जग्गा बनाएको नि त अम्लिसो बाबु उकालेर, त्यस्तोमा चाहिँ राम्रो हुन्छ नि त। हाम्रो चाहिँ यहाँ तल जोत्दैछ। अम्बक खाँदो रहेछ, अम्बक। मतिम यहाँ फुल फुलेछ है, फोनमा बात गर्नु। काकी यहीँ आएको म त्यो बोजू जस्तो लाग्यो। म पुरा झुक्किन्छ हाम्रो बोजूसँग चाहिँ, हाम्रो बोजूसँग पुरा झुक्किन्छ त म। के दामी देखिरहेको रहेछ है, के दामी, कति दामी।
भन्छ त्यो पनि खानु।
दारू उयो जरू भन्छ नि, जरू।
जरू भन्छ। ओ
म चाहिँ चिया होइन, यो चियाको चाहिँ पुरै तल तल नि हौ। हिजो त जीवन काकाकोमा गएर खाएँ म त,
आमै थिएन चिया ए दुध
होइन बिहान अन्त गाई उम्किगएछ साइडमा, दामी यहाँ साइडमा आएछ त।
ए ए यो बाल्दो रहेछ।
मै पनि लानु रे लु मति आज भात दामी भयो। ल यहाँ चाहिँ मुही पार्दो रहेछ नि डेली। हाम्रो त मान्छे थुप्रो भएर दुधै खाइहाल्छ म।
होइन भाइहरूको त काम बिजोग काम पाउँदैन हो।
हुन्छ होइन, जोत्नु त ल्याए चाहिँ पुरानो त एकैछिन हो फेरि, कस्तो चाहिँ स्पिड।
यही
यहाँ तिनवटामा थियौँ, म तिमीहरूको यहाँ जोत्नु छ भने
यो तल पुछारदेखि यहाँसम्म धेर बेर त लाग्दैन।
म भनिदिन्छु नि ल। म तिम गएको है, म तिम मुही पनि लगिहालेँ, बट्टा भरेँ ल म तिम।
ल बुहारी
मलाई छोड्छ फेरि साथीहरूले, कस्तो चाहिँ स्पिड साथीहरू छ त, गम्बुटहरू छ त। त्यही त यस्तो अल्छी भए त।
के थाहा
आमामामा गेटअप त यतिको चाहिँ हुनु पऱ्यो नि त। डन्ठा मान्छेभन्दा ठुलो बोकेर हुन्छ।
देउसी रे राम गोजी छम पैसा छ कि छैन गोजीमा।
आमाम खोइ त, ऊ मुख हेर्दा त अन्डाहरू सबै सक्यो क्या हो कमेरेको। कतिवटा खायो, कतिवटा खायो बुझु?
दुईटा दुईटा यहाँ दिदीलाई पनि बोक्दैछ त।
दुईवटा अन्डा खाएर कसले बोक्नु भन्यो?
उसले
दिदीलाई अन्डा बोकिदियो, खै हेर। ओइ पकाएर बोकिदिएको रहेछ। लु दिदीलाई हेर यो, खै मुख हेरौँ त अन्डा खाएर।
दिदीलाई
ओए बोक्छु भनेको, खै म बोक्छु आइज। के को न, कसले बोक्छ, कसले?
मलाई पो छिटो कुदौँ।
बोजूलाई आयो भइसक्यो, म बोक्छु। अहिले आमा बोक्छु नि त, त्यसमै बोक्छु। छोरीले चाहिँ बोजूले चाहिँ दुखाइ, खै बोजू म बोक्छु। यहाँ चाहिँ दुईजना मिस्त्रीहरूले चौखट पनि बनाउन सुरु गरिसकिसकेको छ हो। एउटा चाहिँ फिनिसिङ होइन, खोइ त कसलाई पो देखायो त हामीलाई नि। आमामा अलिक त चाल पनि होला हौ। लु है म चाहिँ गएकै भागेको डर लाग्यो मलाई। म यहाँको लाइट बालिराखिदिन्छु। म चाहिँ चिया पुर्याएर आएको। के होलो, के होलो, हर्दी होलो?
हर्दी हर्दी होलो यो कम्ती
किन कम्ती लाग्यो त अन्त? हर्दी हुँदैछ हुनु चाहिँ। आमा फुल फुल बटर रहेछ त उयो त भएछ त, के अरे हर्दी त। अतिन के पकाउँदैछ? कराइदिउँ न। मामा आलु मिस्त्रीहरूले भनेको अझै उयो पर्दैन अरे नि त, अहिले भात खाएको भन्छ।
स्पेसल बन्दैछ भन्नु नि।
स्पेसल बनिँदैछ हाम्रो लन्च आजको।
लन्चमा पराठा।
वाउ, आज लन्चमा छ हाम्रो आलु परोठा। ओ वाउ, क्या है ये, किन काला काला यो हाम्रो धहाँसो लागेको पुच्का पितृको धहाँसो।
भारमा राखेर भारमा सुकाएको हामीले यो फुलदिनलाई।
यो भारमा सुकाएको थियो यहाँनिर। वाउ,
वाउ, के छ आज चाहिँ हाम्रो भान्सामा?
विराटको टाउको त्यो त।
आज हाम्रो स्पेसल पिज्जा।
पिज्जा।
वाउ, यहाँ चाहिँ पिज्जा अरे आज चाहिँ।
भाइले
भाइले फेरि युवा साथी आएर पिज्जा खुवाउँछ।
मेरो चाहिँ युवा साथी आउँछ, सबसे पहिला चाहिँ म यहाँ सुँगुरको मासु ल्याइदिने।
यो अस्ति भनेको, तर यो वचन तोडेको तोडेकै छ। मलाई लाग्छ यो पक्कै आउँछ भन्ने आशा छ।
तर युवा साथी चाहिँ आएकै छैन नि त।
आएपछि चाहिँ तिलै जस्तो छ।
भाउजू
यो चाहिँ पुच्का स्पेसल अरे यहाँ टिङ।
साइनी भाउजू स्पेसल हो पुच्का।
वाउ
साइनी भाउजू हर्दी स्पेसल आज।
वाउ, लु पुच्का खाउँ।
म पनि म आलु पराठा स्पेसल, आफ्नो आफ्नो
हर्दी छ अफर लाग्छ, हर्दीको अफर।
अरू त अरू सबैजना कन्ट्र्याक्टर चाहिँ।
छ स्पेसल आज।
बारीले गयो यिनीहरूको सानो
वाउ,
यो सबै ए सकिएछ ल।
सबै पिज्जा भने नदिएको झन् यिनीहरूले सबै फ्याँक्यो, उसमा उइस भरिहालेछ अघि।
मिठो भएछ।
यही दिन्छु म पिज्जा, त्यहाँदेखि थाहा पुग्छ।
दामी भएछ त। बाजे आलु पराठा मिठै छ।
पिरो खाने रे।
आलु पराठा मिठो भएन?
तपाईँहरू खानु नि।
खाइ खाइ।
लु आज चाहिँ मिस्त्रीहरूलाई पुच्काहरू स्पेसल
फ्याँक्यो, कालो गाई फ्याँक्यो।
पिज्जा पाएन
मी बनाएको छ ल।
न बहिनी
म चाहिँ भयो, तर
किन
म पिज्जा खान्छु।
पिज्जा? ल बाजे यो खाइदिनु, म दिन्छु
हजुर
कहाँ भन न।
भाइलाई। तपाईँकै प्लेटमा खाने आउनुहोस् त बाजे।
हजुर
वाउ, मलाई चाहिँ यो चाहिँ
हजुर
म त पाइनँ।
हजुर।
न रस खान्छौ होइन?
सेलिनी सेलिनी लु स्प्रे गरेको जानु।
तिम्रो तिमीहरूको रस छ भाइले छ त अन्त यहाँ।
छोचे चाहिँ खाना त अन्त पुच्का
छोरो के खाने रे?
छोजे पिज्जा खान्छ अरे, बनाइदिँदैछु सेलिन र छोजेलाई।
पिज्जा। वाउ,
कसो खानु? कुन चाहिँ
खोइ देखा त पिज्जा। आमै पिज्जा।
बसेर खाना।
ए आलु पराठा बाजे ए पसिना यसलाई चाहिँ पिज्जा भन्छ।
पराठा हो कि त्यो पिज्जाको चाहिँ पाइछ नि त, काटेको टाइपको क्या त।
बनाइदिन्छु म। यी भाइको यहाँ छ, यहाँ खान्छ भाइले। यी नपिरो बाजे, त्यो पिरो भाइले खाँदैन, अलिअलि छ तर
पछाडिकोले पनि पढाइ यिनीहरूको लागि नपिरोको छ नि त उयो नपन्थी
यहाँ आइटम छ यति। वाउ बनाएर खाँदैछ तपाईँहरू।
धेरै साध्दैन भाइले क्या, यसले पनि साध्दैन,
क्या दामी भएछ ल।
पनि साध्दैन।
पुच्का चाहिँ अलिक कालो भएछ र म त केही छैन।
लिएरै गएको
पुच्काको नाम भन भइगयो। कालो हो त क्या हुआ, दिलवाली होना चाहिए भन्ने जस्तो भयो।
अहिले ढाडमा लिएर
टेस्टसँग पो सक्छ त। अहिले कोदोको चाहिँ धेरो चाहिँ कस्तो हुन्छ, सेतो हुन्छ होइन? अहिले भेन्डी कति छ?
आमा
सलाम गरिदियो, कामरीमा गरिदियो,
खै कामरीमा खै
कामरी गरिदियो।
त्यो होइन तिमीहरूको यो ट्यापाको। My God,
बहिनी पिज्जा खानुभएको?
भाउजू टु मच भएन बाजे? छ त हजुर, खानु नि हामी ऊ मुस्दैछ।
त्यो चाहिँ कोरेङ्गीमै पस्नु आँट्यो।
मन पऱ्यो भने त खानु नि।
आज त के हो आमा, के कहाँ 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 मोल लिएर?
गएको क्या हो दाउरा गएको बेला त ढुक्कै भइहाल्थ्यो नि। कति छैन तर यस्तो चिया काठ खालको त छ। जाने नानी ल्याउँछ होला नि त, नानी जान्छ होला नि त। लु जाउँ है। उता गाई दुहुनु जान्छ अरे हौ। ल गएर आउनु है। उभै गएको होला त नानी। त्यो इस्कुसको बिउ लान्छ अरे। हामी चाहिँ मल छर्नुतिर लागेको है यहाँनिर अहिले घुमेको ऊ यहाँ हौ। ल पनि यहाँ मल छर्नु लु है, रमाइलो छ जिङ्गाल जानु चाहिँ यतै चल्दैछ। पुग्यो पुग्यो, अब पुग्यो।
यहाँ बिहान जोतेको ठाउँमा है यो मल चाहिँ लानुपर्ने चाहिँ। लु भाइ बिस्तारै है, चिप्लो छ। लु हामीले चाहिँ अब यहाँबाट चाहिँ लानुपर्ने हुन्छ है बोकेर। लड्छ है, चिप्लो चिप्लो छ पत्ता सुक्खाहरू। अदुवालाई यो खालको मल लगाइयो त अन्त बिस्तारै है। लु आया झन्डै क्लिपमा अल्झ्यो ल। होइन थोरै ल्याएन रहेछ दादाले त झन्। छर्नु सघाए, छर्नु सघा। लु यहाँनिर छर्नुको लागि ल्याएको है अदुवाबारीको लागि। छर्दै गर्नु ल, हामी लिएर आउँछु। एक ट्रिप चाहिँ ल्याउनु सघाइदिनु पर्यो। ल्याउने दादा, ओ साथी माथि नै छ त अन्त। अहिले मैले दुइटा लगेँ। लु भइगयो नि अन्त, टाटा र पिकअप गइगयो। ए आइसर र टाटा
छरी भनेको।
फोर विलर। अँ त्यही छर्नुको लागि त अनि। यही बोरा लगेर चाहिँ उठाउनुपर्छ फेरि। त्यो तपाईँ र मेरो पनि एक एकवटा छ। अब हामी चाहिँ नाम्लो बिना पऱ्यो नि त। तपाईँ हो र दुधको झोला पनि अलिक माथि चढाउनुपर्छ, काँधमा, कुममा, कुमको माथि। एकछिन है, अप्ठ्यारो हुनुपर्छ। धन्दा पन्दा सबै सकेको छ नि त बोजू। ल दुईजना चाहिँ फेरि हो त गएर आउनु है। ल्याएछ नानी ज्यान काकीले बहिनी मल लगाएको। अँ हो होइन ल, यति साह्रो होइन होला है, छ्या यति साह्रो त होइन होला है बहिनीले चाहिँ। हो र छि गु लाग्यो त अन्त। छि अँ के पनि हुँदैन, ल्याउनु पर्छ नि बोरा। दाउरै लोड गरेर पनि हामी 5 बजी पुग्छ। मल सकिगयो, एकैछिन भइगयो नि, सबैजना भयो भने चाहिँ एकैछिन भइहाल्छ। पूजा चाहिँ सक्यो। चलो चलो चलो, डन्ठा किन बोकेको? मल चाहिँ लगाइसकिसक्यो हो। अब चाहिँ हामी दाउरा त्यहीँ रहेछ, तल गएर खान्छ अब दाउरा लाउँदा। ए अब चाहिँ हामी फेरि कमेरे जाने है। यहाँनिर गाई भाखाको चाहिँ सक्यो। दाउरा चाहिँ यहाँ त्यहाँ माथि पनि बोकेको छ। ए बोजूले चाहिँ, हाम्रो बोजूले लु रहेछ कुकुर। यहाँनिर आज भिजिट फार्ममा आउनु भएको छ उयोबाट सरकारी अफसर। यहाँनिर देख्यो खिच, ल ल ल ल खिच खिच फोटो। हिजो बिहाको बहिनी दामी रहेछ। फोटो सेसन। ए अब ल रात परेर आयो त एक गाडी दाउरा के भयो दिन त। ल फाइनल्ली हामी चाहिँ यहाँनिर अहिले भने लोड भइसकिसक्यो दाउरा पनि। हेर्नुहोस् है यहाँनिर म चाहिँ नेचुरल एसीमा, भित्र लोड पनि हुँदैन नि त मान्छे, त्यही भएर चाहिँ म चाहिँ यहाँनिर है नेचुरल एसीमा अब लागेको। ओहे दिन पनि आराम आराम से जाउँ है। लु यस्तो मजा आइरहेछ आज चाहिँ। आमामा आज चाहिँ ब्याक टु ब्याक यस्तो बेसी काम भयो कि आज त्यो आलु पराठा र के अरे पुच्का खाएको चाहिँ सबै निस्क्यो है अहिले चाहिँ। अघि मल अन्त अहिले यो मजा आइरहेको छ हो। लोड गाडी छ हलिँदैछ अलिअलि। आराम आराम से, आराम आराम से। अब फाइनल यहाँनिर एउटा गोलाई चाहिँ अलिकति अप्ठ्यारो छ, हेरिदिनु। यति चाहिँ छ हौ अलिकति अप्ठ्यारो गोलाई। त्यहाँको त बास। आज त हाम्रो घरको मान्छेहरू पनि छक्कै पर्छ होला। हमारी भाउजू होइन डोको ल्याउँछ। थुप्रै रहेछ नि त हेल्पर। ल दामी बनियो, सकेन त्यो यत्रो। अब यो दैलो आम हो क्या है क्या है ऐसा क्या है।